एउटा उत्प्रेरक कविता वाचन गरिदिनु हुनको निम्ति म जनकवि भोला बरालज्यूलाई यहाँ हार्दिक अनुरोध गर्दछु।
दुशासनहरू मासिन्छन् युवा जागिसकेपछि, दुशासनहरू मासिन्छन् युवा जागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि। म 70 वर्षे उमेरले भए पनि म 20 वर्षे युवा हुँ। त्यसले गर्दाखेरि मैले मेरा गीत कविता यहाँका मिडिया धेरै साथीहरूले क्याच गरिसक्नु भएको छ धेरै ठाउँमा धेरै पटक। त्यस हुनाले म के भन्छु भने यहाँ आज पुण्य प्रसाई जस्तो एउटा ज्वलन्त नेपाल आमाको धरतीपुत्रलाई मैले सम्बोधन गर्न पाउँदा र मलाई यो आमाको चिन्ह, चुनाव चिन्हमा बोल्न पाउँदा म साह्रै गौरवित भएको छु। अस्ति हाम्रो हेमराज थापाज्यूको घोषणा सभामा पनि मैले सानो गीत प्रस्तुत गरेको थिएँ। र म त के भन्छु भने कला संस्कृति सम्पन्न नेपाली छौँ अति धनी, ढुङ्गा सुन हुनुपर्छ हामीले त छुँदा पनि। त्यसको लागि नेपालीले पुण्य प्रसाई हुनु पर्यो, त्यसको लागि नेपालीले पुण्य प्रसाई हुनु पर्यो। पुण्य झैँ बन्नका लागि मनको मैलो धुनु पर्यो, पुण्य झैँ बन्नका लागि मनको मैलो धुनु पर्यो। त्यसै पुण्य प्रसाई बन्न पाइँदैन र सकिँदैन पनि। त्यस हुनाले पुण्य प्रसाईको जुन किसिमको चाहिँ एउटा जुधारुपन छ र प्रष्ट वक्ता छ, जसरी मेरो कवितामा प्रष्ट रूपमा नेपाली जनताले बुझ्ने भाषा प्रयोग हुन्छ, त्यसै गरी पुण्यज्यूको भाषणमा अथवा उहाँको वक्तित्वमा त्यही किसिमको चाहिँ ऊर्जा छ। आज मैले दुईटा मसला लिएर आएको छु। एउटा अब म पहिले कवितामा उहाँको बारेमा अथवा देशको परिस्थितिको बारेमा भन्ने छु र अनि चुनावी गीत म प्रस्तुत गर्नेछु, त्यसमा सबैजना रमाउनु हुनेछ। पुण्य प्रसाई कविताको शीर्षकै पुण्य प्रसाई मैले राखेको छु आज। किन राखेँ होला? मैले त पुण्य प्रसाई राख्नुपर्ने आवश्यकै थिएन। त्यस हुनाले देशभक्त इमान्दार युवा पुण्य प्रसाईको, देशभक्त इमान्दार युवा पुण्य प्रसाईको चुनाव चिन्ह आमा हो राष्ट्रप्रेमी नेपालीको, चुनाव चिन्ह आमा हो राष्ट्रप्रेमी नेपालीको। काठमाडौँ क्षेत्र 2बाट सांसदमा उठिरहेछन्, काठमाडौँ क्षेत्र 2बाट सांसदमा उठिरहेछन्, स्वतन्त्र राजनीतिक शक्ति देश बचाउन जुटिरहेछन्, स्वतन्त्र राजनीतिक शक्ति देश बचाउन जुटिरहेछन्। स्वतन्त्र पुण्य प्रसाई नेपाली धरतीपुत्र हुन्, स्वतन्त्र पुण्य प्रसाई नेपाली धरतीपुत्र हुन्। जनता र देशको लागि सदैव मरिमेट्दछन्, देश र जनता र देशको लागि सदैव मरिमेट्दछन्। आमाको ममता जस्तो सुशासन चलाउन, आमाको ममता जस्तो सुशासन चलाउन, पुण्य प्रसाई तम्स्या हुन् भ्रष्टाचार तहलाउन, पुण्य प्रसाई तम्स्या हुन् भ्रष्टाचार तहलाउन। राष्ट्रिय स्वार्थ बाहेक छैन अर्को कुनै सोच, राष्ट्रिय स्वार्थ बाहेक छैन अर्को कुनै सोच, प्रगाढ सम्बन्ध छ उनको सचेत नेपालीका बीच, प्रगाढ सम्बन्ध छ उनको सचेत नेपालीका बीच। आमा चिन्ह जिताउन काठमाडौँवासीले अब, आमा चिन्ह जिताउन काठमाडौँवासीले अब एकजुट हुनु नै पर्छ त्यागेर सब वैभव, एकजुट हुनु नै पर्छ त्यागेर सब वैभव। पार्टीका भ्रष्ट नेताले जनता उल्लु बनाउँदै, पार्टीका भ्रष्ट नेताले जनता उल्लु बनाउँदै, मौज मस्ती गरेका छन् रङ्गीन साँझ बनाउँदै। नेपाली जनतालाई करको डोरीले कसी भ्रष्टाचारी रमाएका छन् सत्ताको कुर्सीमा बसी, भ्रष्टाचारी रमाएका छन् सत्ताको कुर्सीमा बसी। आमाको सारी च्यातेर, आमाको सारी च्यातेर व्यापार गर्नेहरू, झुक्क्याई जनतालाई लुट्न बाँकी छ रे अरू। यस्ता पातकी पाखण्डी संसदभित्र छिरे भने आमालाई पनि बेच्छन् जनता भ्रममा पर्यौँ भने, आमालाई पनि बेच्छन् जनता भ्रममा पर्यौँ भने। देशले पुण्य पर्साई धेरै जन्माउनु पर्दछ। यो देशलाई भन्दैछु म। देशले पुण्य पर्साई धेरै जन्माउनु पर्दछ। भ्रष्ट नेताहरूलाई घोक्रे ठ्याक लाउनु पर्दछ। भ्रष्ट नेताहरूलाई घोक्रे ठ्याक लाउनु पर्दछ। देशको माया हुने जनता एकजुट हुनु पर्यो। देशको माया हुने जनता एकजुट हुनु पर्यो। एकजुट हुनका लागि मनको मैलो धुनु पर्यो। एकजुट बन्नका लागि मनको मैलो धुनु पर्यो। भ्रष्ट संसदमा छिर्न जनताले रोक्नु पर्दछ। भ्रष्ट संसदमा छिर्न जनताले रोक्नु पर्दछ। पार्टी होइन देशलाई शिरमा राख्नु पर्दछ। पार्टी होइन नेतालाई, पार्टी होइन देशलाई शिरमा राख्नु पर्दछ। कन्यादान भन्दा नि ठुलो मतदान महान हो। इज्जत राख्छ एक भोटले नेपाली पहिचानको, इज्जत राख्छ एक भोटले नेपाली पहिचानको। जनताकै हातमा साँचो छ मङ्सिर 4का दिन, जनताकै हातमा साँचो छ मङ्सिर 4का दिन। निर्णायक भूमिका खेल्ने नेपाल देश बचाउन आमा चिन्ह लिई उठ्ने स्वतन्त्रलाई भोट दिई सांसद जिताउनु पर्छ। सबै सचेत नेपालीलाई सांसद जिताउनु पर्छ, सबै सचेत नेपालीलाई। मैले यति भने, यो कवितामा भने। अब तपाईँहरूलाई म एउटा गीत गाउँछु। अस्ति म हाम्रो हेमराज थापाजी हुनुहुन्छ आदरणीय जुझारु युवा, उहाँको संसदमा उहाँको उसमा गाएको गीत म दुई लाइन गाएर अनि त्यसपछि म आजको गीत वास्तविक गीत गाउँछु। स्वतन्त्र उम्मेदवारको घर घरमा चर्चा छ, स्वतन्त्र उम्मेदवारको घर घरमा चर्चा छ। जनता भन्छन् आमालाई भोट हाल्नु पर्दछ, जनता भन्छन् आमालाई भोट हाल्नु पर्दछ, जनता भन्छन् आमालाई भोट हाल्नु पर्दछ। धेरै पटक चुनावमा झुक्याए भ्रष्टले, धेरै पटक चुनावमा झुक्याए भ्रष्टले, जनजीवन बित्यो है दुःख र कष्टले, जनजीवन बित्यो है दुःख र कष्टले, जनजीवन बित्यो है दुःख र कष्टले।